के अब गरिमा चौधरीले न्याय पाउँछन् होला त? गरिमाको बुवा आमा र नेपाल सरकारबीच हिजो बेलुका 3 बुँदे सहमति भएको छ। गृह मन्त्रालयमा राति अबेरसम्म चलेको छलफलपछि यो खालको सहमति भएको हो। यो 3 बुँदाको सहमतिमा के के छ, यो कार्यान्वयन गर्न नेपालको संविधान र नेपालको कानुनमा के के बाधाहरू छन्, कसरी त्यो पुरा हुन सक्छ भनेर यो भिडियोमा संक्षिप्तमा म तपाईँलाई भन्ने कोसिस गर्नेछु। भिडियो इम्पोर्टेन्ट हुन सक्छ, अन्तिमसम्म हेर्नुहोला। केही दिन अगाडि बाराको सिमारामा 3 वर्षीय बालिका गरिमा चौधरीमाथि जे भयो, यो घटनाले सिङ्गो नेपाललाई स्तब्ध बनाएको छ र आम सचेत नागरिकहरू गरिमाको न्यायका लागि सडकमा आएका छन् र कानुन संशोधनको माग गरिरहेका छन्। अब लागौँ गृह मन्त्रालयमा के भयो। यसरी देशैभरि आम सचेत नागरिकहरू सडकमा आउन थालेपछि गृह मन्त्रालयमा चाहिँ गरिमाको बुवा आमालाई बोलाइयो र राति अबेरसम्म छलफल भयो। छलफलमा 3वटा सहमति भएको छ। पहिलो सहमतिमा चाहिँ गरिमा न्याय सङ्कल्प समिति गठन गर्ने सहमति भएको छ। यो भनेको चाहिँ अहिलेको नेपालको विद्यमान कानुन के छ यस्तो खालको कसुर गर्नेलाई, त्यो संशोधन गर्नका लागि के के गर्नुपर्छ, के के आधारहरू छन् भनेर सुझाव सहित प्रतिवेदन बुझाउनका लागि चाहिँ 7 सदस्यीय समिति गठन गर्ने र त्यसले 7 दिनभित्र सुझाव बुझाउने सहमति भएको छ। दोस्रोमा चाहिँ बुवा आमाको माग अनुसार चाहिँ गरिमाको शालिग निर्माण गर्ने, त्यसमा पनि सहमति जुटेको छ र यो दुईटा सहमति भइसकेपछि गरिमाको अन्त्येष्टि गरिने पनि सहमति भएको छ। अब यो तीनटा सहमति त भएको छ। अब के त अब आम मानिसले चाहिँ यस्तो खालको कसुर गर्नेलाई चाहिँ मृत्युदण्डकै सजाय दिनुपर्ने पनि माग गरिरहेका छन्। बुवा आमाले पनि त्यो माग गरिरहेको छ। त्यसो हो भने अहिलेको नेपालको विद्यमान कानुनमा त्यो व्यवस्था के छ, अहिलेको कानुनले कति सजाय दिन्छ र त्यसमा संविधानको आस्पेक्ट के छ भनेर पनि अलिकति चर्चा गरौँ। नेपालको विद्यमान कानुन मुलुकी अपराध संहिता 2074 को दफा 41मा चाहिँ यस्तो खालको कसुर, खास गरी जबरजस्ती करणी गरी कसैको ज्यान लियो भने चाहिँ त्यो व्यक्तिलाई अभियोग ठहरेको खण्डमा जीवनभरि बाँचुन्जेलसम्म कैद गर्ने व्यवस्था गरिएको छ। यो 25 वर्ष होइन है, तपाईँहरू नझुकिनुहोस्। केही केही अपराधहरूको क्याटेगोराइज गरिएको छ, त्यसमा चाहिँ करणी गरी, जबरजस्ती करणी गरी ज्यान लियो भने चाहिँ जीवन भइन्जेलसम्म उसलाई कैदमा राख्ने व्यवस्था छ। तर यस्तो खालको कानुनले मात्रै, व्यवस्थाले मात्रै पुगेन भनेर आम सचेत नागरिकहरूले आवाज उठाइरहेका छन्। त्यो आवाजप्रति सरकार पनि सचेत छ भनेर यो सम्झौता पत्रमा लेखिएको छ। अब त्यसो हो भने आम मानिसले माग गरे जस्तै कानुन ल्याउन सकिन्छ त? त्यसको लागि चाहिँ संविधानको पाना पल्टाउनु पर्ने हुन्छ। यो संविधानमा चाहिँ मौलिक हकहरूको व्यवस्था गरिएको छ, जहाँ धारा 16 को उपधारा 2 मा चाहिँ सरकारले कसैलाई मृत्युदण्ड दिने गरी कानुन बनाउन पाइँदैन भनेर स्पष्ट लेखिएको छ, किटान गरिएको छ। अब यो व्यवस्था भइन्जेलसम्म सरकारले चाहेर मात्रै पनि कसैलाई फाँसी दिने गरी कानुन बनाउन सक्दैन, किनकि त्यो संविधानको बरखिलाफ हुन्छ, गैर संवैधानिक हुन्छ। संविधानमा निश्चित निश्चित अपराधहरू तोकेर यसमा चाहिँ त्यस्तो खालको कानुन ल्याउन सकिनेछ भनेर लेख्नु पर्यो। त्यसका लागि संविधान संशोधन हुनु पर्यो। अब संविधान संशोधन त्यति सजिलो छैन। संविधान संशोधनको व्यवस्था संविधानमै गरिएको छ। त्यसका लागि दुई तीनवटा कुराहरू हुनुपर्छ। पहिलो कुरा भनेको चाहिँ दुवै सदन, नेपालमा दुईटा सदन छ, प्रतिनिधि सभा र राष्ट्रिय सभा, दुवै सदनमा 2/3 बहुमतले चाहिँ त्यो पारित हुनुपर्छ। अब अहिलेको अवस्थामा राष्ट्रिय स्वतन्त्र पार्टीसँग चाहिँ प्रतिनिधि सभामा झन्डै झन्डै 2/3 छ। अब अरू एक दुईजना सांसदहरू अरू पार्टीको ल्यायो भने पनि त्यो पुग्छ 2/3। तर माथिल्लो सदन, प्रतिनिधि सभाभन्दा माथिल्लो राष्ट्रिय सभामा चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टीको पहुँच छैन। त्यस्तो अवस्थामा चाहिँ तल्लो सदनबाट पारित भए पनि माथिल्लो सदनबाट राष्ट्रिय स्वतन्त्र पार्टी एक्लैले पारित गर्न सक्दैन। त्यसको लागि चाहिँ त्यहाँ भएका सबै दलहरूबीच सहमति जुट्नु पर्यो अनि सबै दलहरू मिलेर 2/3 पुर्याएर मात्रै पास हुन सक्छ। अनि यो पास दुवै सदनको 2/3ले पास गरिसकेपछि राष्ट्रपतिले हस्ताक्षर गरेपछि बल्ल यो संविधानको अङ्ग बन्छ। यसका लागि अहिले सडकबाट जुन आवाज उठिरहेको छ, यो अझै राष्ट्रिय स्तरमा यसको बहस हुन जरुरी छ। सबै पार्टीहरू एक ठाउँमा आएर अब चाहिँ नेपाललाई यस्तो खालको कानुन आवश्यक पर्यो, जनताको आवाज आयो भनेर सबै दलहरूलाई कन्भिन्स गर्न सकियो भने संविधानको यो खण्ड पनि संशोधन गरेर अहिले सडकबाट उठेको मागलाई संविधानमा लेख्न सकिन्छ, संशोधन गर्न सकिन्छ, अनि मात्रै कानुन बनाउने बाटोहरू खुल्छ। त्यतातिर पनि ध्यान दिनु पर्यो। अस्ट्रेलियामा IT पढिरहेकाहरूलाई जागिरमा जानका लागि टेकस्केल इन्स्टिच्युटले जब रेडी प्रोग्राम गरिरहेको छ। यो चाहिँ कम्प्युटरको व्यवहारिक ज्ञान त हुँदै हो, आइटीमा जागिर कसरी खोज्ने, कसरी सिभी लेख्ने, कसरी अन्तर्वार्ता दिने भनेर व्यवहारिक कुराहरू पनि सिकाइन्छ। यो जानेर पनि तपाईँले जागिर पाउनु भएन भने आधा शुल्क फिर्ता गरिदिने टेकस्किलले जनाएको छ।